नमस्कार, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। म राजीव खत्री। जस लिने होड चल्दा मेलम्ची खानेपानी योजना 3 पटक उद्घाटन गरियो। जस लिने हतारोले फास्ट ट्र्याकबाट सुरुङ परीक्षण गर्दा भएको दुर्घटनामा परेर 2 प्राविधिकले ज्यान गुमाए। 50% पनि काम सकिएको थिएन, धरहराको त उद्घाटन नै गरियो। जस लिन होस् वा पिर्कामै चढेर सलामी लिन सबैलाई रहर लाग्छ, तर सर्लाहीमा बनेको एउटा ज्येष्ठ नागरिक भवन आन्तरिक विवादका कारण स्थानीय तहले जिम्मा समेत लिन मानेन। भवन बनाएर नगरपालिकालाई हस्तान्तरण गर्न खोज्दा साँचो लिन जनप्रतिनिधि कोही पनि पुगेनन्। यस्तो किन भयो त? यो प्रश्नको जवाबसहितको सामग्री आजको हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। बबई नदीमा आएको बाढीले केही वर्ष अघि 41 घर बगायो। 6 जनाले त ज्यानै गुमाए। गुमेको ज्यान फर्काउन सम्भव थिएन, तर बगेका घर फेरि बसाउन सम्भव थियो। बाढी पीडितका लागि घर बनाउने प्रयास सुरु पनि भयो। अहिले आएर बर्दियाका ती घरविहीनहरूले घर पाएका छन्। न्यूज 24 टेलिभिजनले समेत प्रयास गरेको थियो, जुन सार्थक भयो। यो एक सुखद खबरले आजको कार्यक्रममा स्थान पाएको छ। सरकारी ठेक्का हात पार्न निर्माण व्यवसायीले आफू अनुकूल शर्त राख्न बनाएको लगाएको भनेर कैयन विवाद बाहिर आएका छन्। काठमाडौँ महानगरपालिकाले निर्माण गर्ने भनेको प्रशासकीय भवनदेखि त्रिभुवन विमानस्थलको पार्किङ वेको निर्माणमा समेत कुनै निश्चित निर्माण कम्पनीलाई ठेक्का दिने गरी शर्त राखिएको विषयले चर्चा पाएको थियो। ठेक्का हात नपरुन्जेल अनेक चलखेल हुने अनि ठेक्का परिसकेपछि समयमा काम नसिद्ध्याएर सबैलाई हैरान गरिदिने धेरै छन्। नियमअनुसार काम सम्पन्न गरेपछि भुक्तानीमा समस्या छैन, काम गर्न नसकिने अवस्था छैन, तर पनि निर्माणले गति लिँदैन। म्याग्दीको बेनी दरवाङ सडक आयोजनाको तेस्रो खण्ड बिना कारण अलपत्र पारिएको छ। सरकारी निकायले ताकेता गरिरहेको छ, तर निर्माणको ठेक्का लिएकाहरू बेपरवाह गरिरहेका छन्। आजको कार्यक्रममा म्याग्दीको यो सडक खण्डको निर्माणमा किन विलम्ब भइरहेको छ भन्ने विषयलाई पनि प्राथमिकता दिएका छौँ। यसको अलावा तपाईहरूका गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। तपाईको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने कार्यक्रममा हामीलाई फोन गर्न सक्नुहुनेछ। हामी तपाईँले राख्नुभएको समस्यालाई यति बेला लाइभ नै हामी समाधान गर्ने प्रयास गर्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि टोलफ्री नम्बर 1660 01 12 424, एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 मा हामीलाई कल गर्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा राखौँ ज्येष्ठ नागरिक भवन सर्लाहीको सम्बन्धमा। सर्लाहीको हरिवन नगरपालिका 1 कैलाशपुरीमा निर्मित ज्येष्ठ नागरिक आवास भवनको साँचो लिन हरिवन नगरपालिकाले अस्वीकार गरेको छ। आन्तरिक विवादका कारण चुरे क्षेत्रमा अवस्थित ऐतिहासिक कैलाशपुरी मन्दिर परिसरमा 3 करोड 50 लाखको लागतमा निर्माण भएको भवन अलपत्र परेको हो। सर्लाहीबाट टिभी जर्नलिस्ट रमेश अधिकारीले पठाएको यो रिपोर्ट हेरौँ।
करिब 3 करोड 50 लाख लागतमा सर्लाहीको हरिवन नगरपालिका 1 कैलाशपुरीमा निर्मित ज्येष्ठ नागरिक आवास भवन अलपत्र परेको छ। भवनको निर्माण कार्य पूरा भएपछि गत शुक्रबार त्यसको चाबी हरिवन 1 का वडाध्यक्ष रामबहादुर क्याप्छाकीलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको थियो। तर कार्यक्रममा हरिवन नगरपालिकाका मेयर गणेश प्रसाई र वडाध्यक्ष क्याप्छाकी सहितका जनप्रतिनिधि नआएपछि साँचो हस्तान्तरण कार्यक्रम नै स्थगित भएको छ। प्रदेश 2 सरकारको शहरी विकास तथा भवन निर्माण कार्यालय जनकपुरले भवन बुझिलिनु भनेर पत्र पठाए पनि नगरपालिकाले त्यसलाई बेवास्ता गरेको स्थानीयको आरोप छ। नगरका जनप्रतिनिधिहरूको राजनीतिक पूर्वाग्रहले काम गरेको स्थानीयको आरोप छ।
प्रदेशले गरेको काम चाहिँ अवैध हुन्छ। प्रदेशमा इन्जिनियर छैनन्, प्रदेश सरकारले त्यहाँ बुझेर बनाएको छैन, प्रदेशलाई अख्तियार लाग्दैन। अनि हरिवन नगरपालिकामा 3.5 करोडभन्दा बढी लागतमा प्रदेशले एउटा काम गरिदिएपछि त स्वागत गर्नुपर्ने, हरिवनमा यो काम गरिदिनु भयो भनेर। अब अब हरिउनमा धेरै झुट र लुटका काम हुन्छन् भन्ने अहिले चाहिँ विभिन्न चर्चा छ। तपाईँहरूकै विभिन्न रिपोर्टहरू यस्तो आइरहेछन्। त्यही मध्येको एउटा यो पनि हो, कुनै कुरो नमिलेर त्यहाँ नबुझेको हो भन्ने खालको चर्चा छ आम मानिसबिचमा। नगरपालिकाले कि सार्वजनिक गर्नु पर्यो नि, यो भवन अवैध छ, यो भवनमा गुणस्तरीय छैन, यो भवन किन बनेको त्यो भन्न पनि नसक्ने, मौन रहने, चुपचाप रहने, आन्तरिक रूपमा मात्रै कुराकानी हुने, बाहिर भन्नु पर्यो नि जनतालाई, श्वेतपत्र जारी गर्नु पर्यो, वक्तव्य निकाल्नु पर्यो।
नागरिकले प्रत्यक्ष महसुस गर्ने खालका विकास निर्माणमा ध्यान दिन नसकेको हरिवन नगरपालिका अरूले बनाइदिएको भवन लिने समेत तागत देखाउन नसकेको भन्दै चौतर्फी आलोचना समेत भएको छ। कसले र किन भवन बनायो, कसलाई र किन हस्तान्तरण गर्न खोजिएको हो, सो विषयमा आफूलाई जानकारी नभएको भन्दै जनप्रतिनिधिहरू पन्छिने गरेका छन्।
हामीले ज्येष्ठ नागरिक आवास भवन चाहिन्छ भने हो, हामीले लेखेर पनि प्रदेश सरकारलाई पठाएको हो, ज्येष्ठ नागरिक आवास यहाँ बनाउने भनेर सबै कुरा पठाइरहँदाखेरि ठिक छ, ज्येष्ठ नागरिक आवास स्वीकृति भएर आयो। पछि ज्येष्ठ नागरिक आवास बन्ने बेलामा ठेक्का कसले पायो, टेन्डर कसले पायो, कति योजनामा काम बन्यो, कति लागतमा काम बनेको छ, त्यो सबै कुरा त हामीले पनि जानकारी पाउनु पर्यो नि। नगरपालिकालाई कुनै किसिमको जानकारी छैन, नगरपालिकासँग कोर्डिनेसनै गरेको छैन। नगरिकन गरेको कामलाई चाहिँ एकैचोटि भवन सम्पन्न भयो, चाबी लिन आइज भने भरमा त को जान्छ त?
हरिवन नगरपालिका 1मा निर्माण भएको ज्येष्ठ नागरिक आवासको कम्पाउन्ड सहितको निर्माण गरिएको सुविधा सम्पन्न भवनमा 18वटा कोठा रहेका छन्, जसलाई सुखी ज्येष्ठ नागरिक आवासको नाम दिएको छ। नगरका ज्येष्ठ नागरिकहरूलाई व्यवस्थापन गर्न भन्दै तयार पारिएको ज्येष्ठ नागरिक आवास भवन कसैले जिम्मा नलिँदा अहिले संरक्षकको अभावमा अलपत्र जस्तै भएको छ।
दर्शकवृन्द, जस कसले लिने भन्ने विवाद नै हो मुख्य चुरो कुरो र प्रदेशले बनाएको भवन प्रदेशले काम गरिसकिसकेपछि अब त्यसमा राजनीतिक रूपमा पक्कै त्यहाँ केही खिचातानी त पक्कै छ, तर पनि भवन बनिसकेको छ। तर बनिसकेको भवन स्थानीय ज्येष्ठ नागरिकहरूका लागि प्रयोग गर्नका लागि एउटा राम्रो र सुविधा सम्पन्न भवन बनेको छ, तर स्थानीय तह सो भवनको साँचो स्वीकार्न तयार छैन। यसको पछाडिका कारणहरू के हुन सक्छन् त हामी बुझ्ने प्रयास गर्छौँ। यति बेला हामीसँग स्थानीय चुडामणी वाग्ले हामीसँग फोन सम्पर्कमा जोडिनु भएको छ। यसपछि हामी मेयर या उपमेयरसँग पनि हामी जोडिने प्रयासमा रहनेछौँ, उहाँहरूसँग पनि कुराकानी गर्छौँ। यति बेला स्थानीय चुडामणी वाग्लेसँगै कुराकानी गरौँ। चुडामणीजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, अब यो विशेष गरी कैलाशपुरीमा निर्मित ज्येष्ठ नागरिक आवास भवनको साँचो लिन हरिवन नगरपालिकाले मानेन भनेर भनेको छ, अस्वीकार गरियो भनेर भनेको छ। यो किन अस्वीकार गरेको होला?
तपाईँले भन्नुभयो जस्तै सर्लाहीको हरिवन नगरपालिका 1 कैलाशपुरीमा एउटा सुविधा सम्पन्न ज्येष्ठ नागरिक भवन बनेको छ, एउटा आकर्षक भवन छ। यो ज्येष्ठ नागरिक भवन बन्नुमाथि नगरपालिकाको सिफारिसमै बनेको कुरा हजुरहरूकै टेलिभिजनबाट उपमेयरले दिनुभएको, हरिवनको उपमेयरले दिनुभएको प्रतिक्रियाबाट मैले पनि थाहा पाएँ।
हजुर।
नगरपालिकालाई नै यो ठाउँमा ज्येष्ठ नागरिक भवन आवश्यक छ, बनाउनुहोस् भन्दा प्रदेश सरकारलाई स्वीकृति दिएको रहेछ। प्रदेश सरकारको तर्फबाट ठेक्का लागेर त्यो भवन निर्माण भयो। भवन निर्माण क्रममा स्थानीयवासीको रूपमा म पनि गएको थिएँ, अरू पनि गएको थियौँ, त हामीले हेरेका थियौँ। यो बिचमा भवनको गुणस्तर तथा अन्य केही कुरालाई लिएर कहिल्यै विवाद भएन। नगरपालिकाको इन्जिनियर लगायत यहाँको कुनै प्राविधिकहरूले पनि कहिल्यै त्यहाँ गएर यो भवन राम्रो भएन, राम्रो भयो अथवा केही भनेको त्यस्तो केही पाइएन। अब बाहिरबाट हामीले हेर्दाखेरि त्यो ठिकै नै निर्माण गरेको पायौँ। विवादित नभएपछि भवन बनिसकेपछि स्वाभाविक रूपमा त्यो हस्तान्तरणको कुरा उठ्यो। हस्तान्तरणको कुरा उठेपछि यो नगरपालिकाले बुझेन भन्ने गुनासो आयो। अब मलाई जहाँसम्म लाग्छ नगरपालिकाले नबुझ्नुमा एउटा रहस्य, केही न केही रहस्य लुकेको छ कि त्यो ठाउँमा भवन उपयुक्त थिएन भनेदेखि सिफारिस गर्नु हुँदैन थियो। नगरपालिकाले सिफारिस गरेपछि भवन बनाउने क्रममा नगरपालिकासँग प्रदेशले समन्वय गर्न कानुनी रूपमा कुनै जरुरी छैन। यो कुरो नगरपालिकालाई पहिले थाहा छ नि, हामीसँग कानुनी रूपमा उसले समन्वय गर्दैन, ठेक्का लगाउने बेलामा प्रदेशले समन्वय गर्नु पर्दैन। यो भवन चाहिँ यहाँ बनाओ भनेर स्वीकृति पनि सिफारिस पनि गरेको छ, यो ठाउँमा भवन आवश्यक छ भनेर भने पनि छ। भनिसकेपछि त्यो भवन बनेपछि उहाँहरूले कि त्यो साँचो लिएर बुझेर सञ्चालन गर्नु पर्यो कि केही कारण बताउनु पर्यो कि पहिल्यै उहाँहरूले हेर्नु पर्यो, गुणस्तर छैन, राम्रो छैन, केही भन्नु पर्यो।
ठिक छ, म तपाईँसँग जोडिन्छु।
एकाएक बनिसकेर भवन नबन्नुमा के रहस्य छ, यो चाहिँ हामी नगरवासीको रूपमा पनि हामी पनि यो प्रश्न गर्दैछौँ।
म यतिखेर विशेष गरी नगरपालिकाका मेयर या उपमेयरसँग पनि हामी जोडिन।
हजुर,
अब यसको पछाडिको कारण राजनीतिक कुनै कारण देख्नुहुन्छ यहाँले?
अब यो इगोको प्रश्न पनि हुनसक्छ, यो चाहिँ विकास निर्माणमा होडबाजी गर्ने प्रश्न पनि हुनसक्छ र कतिपयले लेनदेनको प्रश्न पनि भन्छन्। यद्यपि म विश्वास गर्दिनँ त्यस्तो नहोस्, तर चाहिँ पत्र पत्रिका विभिन्न सञ्चार माध्यमहरूले ठेकदारसँग अवैध खालको लेनदेन, मेलिमतो, अब यो हुन नसकेर ठेकदारले रिजाउन नसकेर यो नलिएको भन्छन्। यद्यपि यस्तो कुरा नहोस् भन्ने मैले भने, तर चाहिँ यस्तो हो भने यो दुर्भाग्य हो। एउटा 3.5 करोडको बजेट प्रदेशले बनाइदिन्छ, नगरपालिकालाई चाबी दिँदैछ, टरक्क बुझेर उपयोग गर्नुपर्ने, अपनत्व लिनुपर्ने, नगरवासीहरूलाई हामीले 3.5 करोडको भवनमा पहल गरेर बनायौँ भनेर एउटा चाहिँ आम प्रचार गर्नुपर्ने विषयमा त्यो भवनै जिम्मा नलिएर अलपत्र पार्न खोज्नुको रहस्य त स्वतः मान्छेहरूले अनुमान गर्छन्।
यसो गरौँ, यति बेला हामीसँग हरियोन नगरपालिकाका नगर प्रमुख गणेश परसाई पनि फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नगर प्रमुखजी, उहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद छ।
हजुर, हामीले यो हरियोन 1मा कैलाशपुरीमा निर्मित ज्येष्ठ नागरिक आवास भवनको सन्दर्भमा एउटा रिपोर्ट प्रसारण गऱ्यौँ, जहाँ नगरपालिकाले चाबी हस्तान्तरणको लागि सिधै अस्वीकार त नभनौँ तर लिन नचाहेको जस्तो देखियो भन्ने सन्दर्भ हामीले पायौँ, जानकारी पायौँ। यो विषय के हो सर? खास तपाईँहरूले साँचो लिन नचाहेको कारण चाहिँ के हो?
होइन, यो विषय त्यस्तो केही विषय छैन, हामी छलफल गर्दैछौँ। त्यहाँको चाहिँ गुणस्तर लगायत सबै कामहरू भएको छ कि छैन त्यो कार्यालयलाई मैले पत्र पठाएको छु। जुन कार्यालयले निर्माण गर्यो त्यसको इस्टिमेट सहित सबै चिजहरू, त्यो भवन निर्माण गर्दाखेरि भएको खर्चहरू लगायत सबै कुराहरू पठाउनुहोस्। त्यसपछि त्यसलाई हेरेर हामी त्यो साँचो चाहिँ बुझ्छौँ भनेर भन्दैछु मैले।
प्रदेश सरकारले बनाइदिएको भवन होइन यो?
हो, प्रदेश सरकारले नै बनायो, नेपाल सरकारले बनायो, नेपाल सरकारले बनायो
प्रदेश सरकारको आफ्नो इन्जिनियरहरू त पक्कै छन्, प्रदेश सरकारका आफ्ना इन्जिनियरहरू त पक्कै छन्, प्रदेशलाई पनि अख्तियार त पक्कै लाग्छ।
छन्। अनि त्यतातिर तपाईँ जाँदै नजानुहोस् न, त्यतातिरको कुरै छैन नि।
होइन, अब मेरो भनाइ प्रदेश सरकारले गरेको निर्णय बनाएर तपाईँहरूलाई हस्तान्तरण गर्ने कुरामा तपाईँहरूलाई लिन किन समस्या भन्ने कुरा हो कि?
सुन्नु न, त्यतातिर तपाईँ जानै परेन नि। सुन्नु सुन्नु, त्यो मेरो नगरपालिकामा बनेको कुरा हो, हरिवन नगरपालिकामा।
हजुर।
त्यो हरिवन नगरपालिकाको सम्पत्ति हो। त्यसलाई सम्पूर्ण रूपमा व्यवस्थापन गर्ने जिम्मा हाम्रो हुन्छ। हामीलाई त्यो भवन निर्माण गर्दाखेरि त्यो भवन निर्माण प्रक्रिया सुरुवातीदेखि नै नगरपालिकालाई जानकारी नदिकन गरेको भएर त्यो विषयमा किन त्यसरी जुन तहमा निर्माण हुँदैछ त्यो तहलाई भवन निर्माणको प्रक्रियामा सहभागी बनाउनु आवश्यक छ कि छैन भन्ने कुराको पनि क्वेसन छ त्यो भित्र, होइन?
के त्यो तपाईँहरूसँग सिफारिसै नलिकन, सुन्नुहोस् न, तपाईँहरूसँग सिफारिस नलिकन गरिएको हो नगरपालिकासँग? होइन, मैले यहाँसँग सोध्न चाहेको।
त्यो त बन्यो, त्यो राम्रो कुरा हो, त्यो हाम्रै लागि हो। र त्यो भित्र अब त्यो भवनलाई चाहिँ बुझेर त्यसलाई व्यवस्थापन गर्ने, त्यसलाई सञ्चालन गर्नको निम्ति त्यहाँ एउटा स्थानीयहरूको समिति पनि मैले यो बिचमा बनाइदिएको छु।
हजुर।
अनि त्यो समितिलाई चाहिँ त्यो समिति मार्फत त्यसलाई हस्तान्तरण गर्ने गरी नगरपालिकाले चाहिँ बुझेर त त्यो त्यतिकै राख्न पनि मिल्दैन, त्यसलाई सञ्चालन पनि गर्नुपर्ने हुन्छ, होइन? अनि त्यो चाहिँ स्थानीय समिति बनाएर त्यहाँको स्थानीय लोकल साथीहरूको एउटा समिति बनेको छ, त्यहाँको बौद्धिक मान्छेहरूको। अब त्यो समितिलाई मैले चाहिँ त्यो हस्तान्तरणको लागि तपाईँहरू प्रक्रिया म अघि बढाइदिन्छु। त्यसपछि त्यो बिल्डिङलाई कसरी सञ्चालन गर्ने, त्यो बिल्डिङलाई चाहिँ कसरी व्यवस्थित गर्ने, त्यहाँ अब हामी कहाँ दुई चारवटा प्रस्तावहरू पनि आइरहेको छ। त्यो सडकमा बसेका मान्छेहरूलाई चाहिँ उद्धार गर्ने मानव सेवा समिति पनि सञ्चालनको निम्ति त्यो बिल्डिङ पाए हामीलाई सजिलो हुन्थ्यो भनेर भनिरहेको छ। अब त्यो बिल्डिङ सञ्चालन विधि प्रक्रिया के छ, हामीले त्यो चाहिँ त्यो कुरा पनि मैले मागेको छु सङ्घीय यो प्रदेश सरकारसँग। उसले त्यो दिएपछि अनि हामी त्यसलाई कसरी सञ्चालन गर्ने भनेर हामी त्यसको चाबी खोज्छौँ।
मेयर साहब ठिक छ, यहाँहरूले अब हामी सञ्चालन गर्छौँ भनेर यहाँले भनिसक्नु भएको छ, तर पनि मेरो अझै एउटा प्रश्न, गत शुक्रबार हस्तान्तरण कार्यक्रम राखिएको थियो, हस्तान्तरण कार्यक्रममा यहाँहरू कोही पनि उपस्थित हुनु भएन, कारण के?
मलाई थाहा नै छैन त्यो हस्तान्तरण कार्यक्रम, मलाई कसरी जानकारी गराएको छैन।
जानकारी नै थिएन?
छैन छैन।
हामीसँग स्थानीय चुडामणि वाग्ले पनि हुनुहुन्छ है त, उहाँले यो विषयमा अलिकति जानकारी पनि राख्नुभएको छ। चुडामणिजी,
हजुर हजुर।
भन्नुहोस् न।
मेयरज्यूहरूलाई यो कुरा जानकारी नै नगराइकन प्रदेशले हस्तान्तरण गर्न लागेको थियो रहेछ?
अब यो विषयमा त म पनि स्थानीयवासी हुँ, त्यो हस्तान्तरण गर्ने कुरो चाहिँ सम्बन्धित पक्षहरू हो।
हजुर।
अब प्रदेश सरकार अथवा त्यो जग्गा बनाउने, त्यो भवन बनाउने निकायहरू स्थानीय नगरपालिका जानला, हामी त स्थानीयवासी नगरवासीहरू हौँ, हामीलाई त्यहाँ निम्तो गर्नुपर्छ भन्ने पनि छैन, जानकारी दिनुपर्छ भन्ने पनि छैन। त्यस कारणले यो विषयमा हामीलाई थाहा हुने कुरो भएन, त्यो समारोह भएको नभएको विषयमा चाहिँ।
अब म मेयरज्यूलाई, अब यो भवन बनाउने क्रममा चाहिँ यहाँहरूसँग सिफारिस नगरपालिकाभित्र बनाउँदै गर्दा सिफारिस लिनुपर्ने भवनको कुराहरूमा चाहिँ यहाँहरूसँग सहकार्य भयो कि भएन त्यसो भए?
त्यो टेन्डर प्रक्रियाको बारेमा त्यो बजेट विनियोजन गरिसकेपछि त्यो टेन्डर प्रक्रियामा जाने बेलामा तपाईँको नगरपालिकामा जमिन उपलब्ध हुन सक्छ सक्दैन भन्ने कुरामा हामीलाई भयो।
हजुर हजुर।
त्यसको चाहिँ उद्घाटनको बेला पनि भएन, होइन?
जमिन पनि अब नगरपालिकाले त कुन जमिन कहाँ उपयोग गर्ने, कुन जमिन कहाँ प्रयोग गर्ने भन्ने हुन्छ नि त।
हजुर।
त्यो विषयमा पनि त्यो जमिनमा पनि नगरपालिकाको सहमति बेगरै भनौँ न, नगरपालिकालाई जानकारी नदिकन त्यहाँ त्यो भवन निर्माण भएको छ। अनि त्यसबाट चाहिँ एकैचोटि त्यही नियतमा मलाई चाहिँ शङ्का लागेर एकैचोटि कुनै पनि प्रक्रियामा सम्बन्धित स्थानीय तहलाई संलग्न नगराएर एकैचोटि चाबी हस्तान्तरण गर्न चाहिँ निकै बल गरेको हुनाले यहाँ किन यस्तो भइरहेको छ भन्ने हिसाबले अलिकति बुझ्नुपर्छ। र
मेयरज्यूलाई मैले एउटा प्रश्न, जस्तो कानुनी रूपमा के हुन्छ, प्रदेशले कुनै प्रोजेक्ट तपाईँको पालिकामा गर्ने भयो भनेदेखि तपाईँलाई सम्पूर्ण कुरामा जानकारी गराउनु पर्ने हुन्छ या हुँदैन?
त्यो त समझदारीको कुरा हो, त्यो कानुनको कुरा नगर्नु न। स्थानीय स्तरमा कानुनको कुरा हुँदैन, कानुन त आफ्नो ठाउँमा सबैको होला होइन।
होइन, जानकारी चाहिँ गराउनु पर्ने हुन्छ कि हुँदैन? मैले यति मात्रै सोधेँ।
हो, त्यो जानकारी गराउनु पर्ने हुन्छ।
हुन्छ। तपाईँ
नगरपालिकालाई जानकारी नगराई त्यो स्थानीय तहमा कुनै पनि कार्यक्रमको सुरुवात कुनै एउटा कर्मचारीले बदमासी गरेर, मिस्टेक गरेर अथवा बदनियतपूर्ण तरिकाले गर्छ भने त्यसमा चाहिँ केही न केही खोट हुन सक्छ भन्ने एउटा मैले अनुमान गरेँ।
त्यो होइन, त्यो छानबिन गर्ने निकाय त अरू हुनसक्छ। मैले चाहिँ यति मात्रै भन, प्रदेश सरकारले कुनै भवन तपाईँहरूसँग सुरुमा
होइन, मैले छानबिन गर्ने भनेकै थिएन नि, मैले पनि बुझेर मात्रै लिन्छु। म सुन्नुहोस् न, मैले चाबी लिँदा भोलि मैले चाबी लिइसकेपछि त्यहाँको सम्पूर्ण जिम्मेवारी त मैले लिनुपर्छ नि, नगरपालिकाले लिनुपर्छै पर्दैन? हो, त्यो विषयमा मात्रै मेरो प्रश्न हो।
होइन, त्यो त अब भनेपछि तपाईँ पहिला आफ्नो इन्जिनियर लगाएर हेर्नुहुन्छ, हेरिसकिसकेपछि ठिक छ छैन बुझेर मात्रै लिनुहुन्छ।
होइन, मैले इन्जिनियरलाई निर्देशन गरिसकेँ, चिठी पत्र पनि प्रदेशमा त्यो सम्बन्धित निकायमा त्यसको इस्टिमेट लागतदेखि सबै कुराहरू चाहिँ पठाइदिनलाई मैले पठाइसकेको छु अफिसियल्ली।
हजुर।
त्यो आउनुसाथ त्यहाँ स्थानीय समिति बनाइदिइसकेको छु मैले। त्यही समितिलाई त्यो सञ्चालन गर्नको निम्ति नगरपालिकाले एउटा गुड फेथमा स्थानीय लोकल पब्लिकहरूसहित संलग्न भएर गऱ्यो भने पछि त्यो भवनको चाहिँ विभिन्न खालका प्रयोग गर्ने कुराहरूमा पनि अपनत्व पनि हुन्छ त्यहाँ लोकल समुदायहरूको, त्यहाँ साथ सहयोग पनि गर्ने कुरा हुन्छ। अब त्यो त त्यहाँ त तपाईँको चाहिँ अब अलिकति अप्ठ्यारो परेका, आपत परेका मान्छेहरू बस्ने भएको हुनाले स्थानीयको सपोर्ट पनि अनिवार्य चाहिने हुन्छ। त्यो हिसाबले त्यहाँ मैले एउटा समिति पनि बनाउन लागेको छु, त्यो चिठी पनि पठाएको छु।
ठिक छ। अब यो लामो समयसम्म प्रयोगविहीन भएर बस्ने अवस्था रहँदैन।
रहँदैन, रहँदैन, एकदम ढुक्क हुनुहोस्। त्यो त सरकारले बनाएको त्यत्रो पवित्र कामको जिम्मा नगरपालिकाले लिएर सञ्चालन गर्ने कुरामा अथवा नगरपालिकामै भोलि कुनै ठाउँमा बाढी पीडित जाला, कुनै ठाउँमा एरिया नै बस्ती नै बगाउला अथवा कुनै बेला कुनै रोगको ठुलो प्रकोप पर्ला, त्यहाँबाट मान्छे विस्थापित हुने कुरा होला, त्यति बेला ती मान्छेहरू लगेर त्यहाँ राख्न सकियो नि। त्यो त हाम्रो लागि त ठुलो गौरवको विषय हो। तर यो मिसकम्युनिकेसन यो बिचमा कसैले चाहिँ तपाईँको गरिरहेको छ कि नगरपालिकालाई संस्थागत ढङ्गले बाइपास गर्ने खालको कुराहरू भएको र त्यो एउटा चाहिँ सरकारी निकाय अब स्थानीय सरकार र प्रदेश सरकारसँग रिलेटेड भएको र जोडिएको हुनाले कम्तीमा समन्वयको आवश्यक छ कि छैन भन्ने कुरामा मात्रै मेरो सामान्य क्वेसन हो। तर उनीहरूले गल्ती गर्यो भनेर त्यसको गल्तीको पछाडि म कुद्नेवाला पनि छैन।
मेयर साहब, अलिकति यसलाई स्पष्ट भनिदिनुहोस् न, कसको कारण भएको हो यो, कसरी भयो?
यो प्रदेश सरकारको जुन भवन विभागले बनायो त्यहाँ अब राजनीतिक खिचातानी पनि हुनसक्छ, कसैको राजनीतिक आग्रह पूर्वाग्रह पनि हुनसक्छ, त्योसँग मलाई मतलब भएन। जुन प्रदेश सरकारको आधिकारिक निकाय छ त्यो निकायले टेन्डर निकालेको छ, त्यहाँ डिई होला, त्यहाँ इन्जिनियर होला, होइन त्यहाँ अफिस होला, त्यो अफिसको मान्छेले स्थानीय तह स्थानीय सरकारसँग हामी यसरी यो ठाउँमा यो काम गर्दैछौँ, यो दिन हामी उद्घाटन गर्छौँ, यस्तो कार्यक्रमहरू सुरु हुँदैछ, तपाईँहरू आइदिनुपर्छ, मेरो साहब कसरी गरौँ, कहाँ बनाऊँ भन्ने खालको चाहिँ तपाईँको चाहिँ कुनै पनि समन्वय गरेको छैन कि समस्या त्यहाँनिर हो।
हुन्छ, अब चाँडोभन्दा चाँडो एउटा निर्माण सम्पन्न भइसकेको भवन प्रयोगमा आओस् हाम्रो।
होइन, त्यो हामी बुझ्छौँ, तपाईँहरू एकदम ढुक्क भए हुन्छ, त्यो भवन हामी बुझ्छौँ।
हुन्छ, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हामीसँग स्थानीय चुडामणि वाग्ले हुनुहुन्थ्यो भने त्यसै गरी मेयर हामीसँग गणेश परसाई हुनुहुन्थ्यो, हरिवन नगरपालिकाका नगर प्रमुख।
हस्, धन्यवाद।
र विशेष गरी हामीले यो सर्लाहीको हरिवन नगरपालिका 1 कैलाशपुरीमा निर्मित ज्येष्ठ नागरिक आवास भवनको साँचो लिन हरिवन नगरपालिकाले अस्वीकार गरेको भन्ने जुन रिपोर्ट छ, यसैको आधारमा रहेर उहाँहरूसँग कुराकानी गऱ्यौँ। अपनत्व कसले लिने भन्ने विषय, विशेष गरी कामको जस कसले लिने भन्ने मुख्य कुरा नै यहाँ विवादको विषय देखिन्छ, त्यसमा कुनै दुई मत छैन, प्रश्न देखिन्छ। र प्रदेश सरकारले बनाएको भवन बनाइसकिसकेपछि स्थानीय तहले साँचो लिन नमान्दा, हस्तान्तरण नगर्दा त्यो प्रयोगमा आउन केही ढिलाइ पो हुने हो कि समस्या पो हुने हो कि भन्ने अर्थले पनि हामीले यसलाई प्राथमिकताका साथ यहाँ प्रसारण गरेका हौँ। र हामी तपाईँको समस्या गुनासोमाथि केन्द्रित रहेर कुराकानी पनि गर्छौँ। तपाईँ पनि आफ्ना समस्या गुनासोहरू कार्यक्रममा राख्न सक्नुहुनेछ। त्यसका लागि यहाँहरूलाई हामीले नम्बर दिइरहेका छौँ। विशेष गरी हाम्रो टोल फ्री नम्बर रहेको छ 1660012424 नम्बर रहेको छ। त्यस्तै गरी एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037मा हामीलाई कल गर्न सक्नुहुनेछ। अब लागौँ दोस्रो रिपोर्टतर्फ। 2071 सालमा बबई नदीमा आएको बाढीले घरबारविहीन बनेका बाढी पीडितको कुरा हामीले धेरै पटक उठायौँ। बाढीबाट विस्थापित बनेकाहरूलाई 71को माघीमा अपनत्व होस् भनेर न्यूज 24 टेलिभिजनको पहलमा सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घको सहयोगमा राहत समेत लिएर बर्दिया पुग्यौँ। हामी कहिले थाकेनौँ, उनीहरू सँगसँगै हिँडिरह्यौँ। आज 8 वर्षपछि तिनै बाढी पीडितले बल्ल आएर घर पाउने भएका छन्। बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति कुमार पन्थीले पठाएको यो रिपोर्ट हेरौँ।
सधैँजसो मलिन अनुहार लिएर नगरपालिका पुग्ने गरेका बर्दिया जिल्लाका बाढी पीडित यसपटक निकै खुसी देखिन्थे। उनीहरू आफ्नो खुसीसँगै काममा पनि व्यस्त थिए। कारण थियो 2071 सालमा आएको बाढीले घर बगाएर घरविहीन बनेका बाढी पीडितहरूले 8 वर्षपछि घर पाउने भएका छन्। 8 हिउँद 8 वर्ष त्रिपालमा रात बिताएका उनीहरूले यसपटक बल्ल आफ्नो घरमा बस्न पाउने भएका छन्। उनीहरूको घर निर्माणका लागि गुलरिया नगरपालिकाका नगर प्रमुख मुक्तिनाथ यादव शिलान्यास गर्न पुग्दा उनीहरूको अनुहारमा खुसी छाएको देख्न सकिन्थ्यो। 2071 साल साउन 29 गते बर्दिया जिल्लाको बबई नदीमा आएको बाढीले विस्थापित भएका रामपुर टापुका स्थानीयहरूले अब भने पक्की घर पाउने भएका छन्। बबई नदीमा आएको बाढीले रामपुर टापुमा बसोबास गर्ने 41 घर बगाएको थियो भने नदीमा बगेर 6 जनाको ज्यान गएको थियो। 2071 सालदेखि घरबारविहीन भएका रामपुर टापुका स्थानीयलाई गुलरिया नगरपालिका र कारिटास नेपालको सहयोगमा रामपुर टापु र कैलाश नगरमा गरी 42वटा घर निर्माण सुरु गरिएपछि अहिले स्थानीय बाढी पीडित समेत खुसी देखिएका छन्। लामो समयसम्म गुलरियाको वडा नम्बर 4 स्थित तुलसीपुर खेल मैदानमा बसेका उनीहरूलाई स्थानीय समाजसेवाको सहयोगमा 2 वर्ष अगाडि जग्गा उपलब्ध गराइएको थियो भने अहिले उनीहरू धमाधम घर निर्माण भएको देख्दा दङ्ग देखिन्छन्।
त्यति अब अहिलेसम्म त केही पनि थिएन, अहिले भएको उसले गर्दा अहिले राम्रो भइरहेछ भनौँ। संस्थाहरू, नगरपालिकाहरू, सरकारहरूले पनि यसो हेरिरहेछ, राम्रै गरिरहेछ।
उतिखेर त धेरै दुखी थियौँ, किनकि अब दुःख पीडा घाम पानी अनि बाढी खानेलाई थाहा होला, दुःख भोग्नेलाई थाहा होला। अनि दुःख त अब के गर्ने, घाम पनि भोग्यो, पानी पनि भोग्यो, सबै भोग्यो। अहिले घर बन्याउँछ, बन्दैछ।
गैर सरकारी संस्था कारितास नेपालको प्रति घर 1,25,000, गुलरिया नगरपालिकाको करिब 3 लाख आर्थिक सहयोग र जनश्रमदानबाट घर निर्माण प्रक्रिया अघि बढाइएको छ। बाढीबाट विस्थापित भएकाहरूलाई संरक्षण गर्न उनीहरूका लागि घर निर्माण प्रक्रिया सुरु गरिएको हो। पहिलो चरणमा गुलरिया नगरपालिका वडा नम्बर 4 रामपुर टापुबाट विस्थापित भएका 25 घर र कैलाश नगरका 17 घर गरी 42 घर निर्माण गर्ने प्रक्रिया सुरु गरिएको छ।
यस कार्यक्रममा चाहिँ गुलरिया नगरपालिकाको आर्थिक सहयोग र कारितासको आर्थिक सहयोगमा चाहिँ 42वटा घरहरू सञ्चालन हुन गइरहेको छ र 42वटा घरमा चाहिँ 25वटा घर रामपुर टापु र 17वटा घर कैलाश नगर छ, जसमा हामीले चाहिँ 42वटा घर छन्। 42 घरमा चाहिँ 135 महिला र 146 पुरुषहरू र 281 जनसङ्ख्या रहेको छ।
बाढी पीडितले सधैँजसो नगरपालिका आएर जनप्रतिनिधि समक्ष घर बनाइदिन अनुरोध गर्दै आएका थिए। बबई नदीमा आएको बाढीले विस्थापित भएकाहरूको समस्या समाधानमा गुलरिया नगरपालिका सधैँ सकारात्मक रहेको गुलरिया नगरपालिकाका नगर प्रमुख मुक्तिनाथ यादवले बताए।
1700 जना यहाँ बाढी पीडित छन्, सबैजनाले घर पाउँछन्, तर तत्काल पाउँदैनन्। बिस्तारै बिस्तारै कर्मगत हिसाबले सबैले पुर्याउने। अब म भएपछि म गर्छु, अरू कोही आएपछि उसले गर्छ, जो आउँछ उसले गर्छ।
बर्दिया जिल्लामा 2071 सालको बाढीले करिब 1700 घर परिवार विस्थापित भएका थिए भने करिब 3 दर्जनको ज्यान गएको थियो।
दर्शकवृन्द, 71 सालमा आएको बबई नदीको बाढीले जति घरबार विहीन भए, जति बेला मानवीय क्षति भयो, मानवीय क्षति त फिर्ता लिन सकिँदैन, त्यो सम्भव छैन, तर घर बनाउन बेलैमा सकिन्थ्यो, उठाउन सकिन्थ्यो, तर तत्कालीन काम हुन नसक्दा जे होस् 8 वर्ष भए पनि स्थानीयले राहतको महसुस गरेका छन्। हामीसँग यसै विषयमा कुराकानी गर्नका लागि स्थानीय ओम साई जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। ओमजी, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ।
धन्यवाद, धन्यवाद हजुर।
हजुर, अब जो 8 वर्ष पछाडि घर बनिने भएको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ?
अब यो राहत दिनुपर्ने, अब राज्यले तत्कालै दिनुपर्ने हो। अब राजनीतिक अब उतार चढावले गर्दा पनि अब यसलाई पुरा गर्न सकेन होला राज्यले। अहिले हाम्रो स्थानीय सरकारले अब 8 वर्षपछि स्थानीय सरकारले हाम्रो जिम्मेवारी लिएको छ र स्थानीय निकायले हाम्रो अहिले पहिलो चरणमा हाम्रो 42 घर, रामपुर टापुमा 25 र कैलाश नगर हाम्रो वडामै जोडिएको 17 घर गरेर 42 घर निर्माण गर्ने हाम्रो सुरु भइसकेको छ। हाम्रो यही पुस 16 गते हाम्रो सिडिओ साहब र मेयरजीले वडा अध्यक्षले संयुक्त उद्घाटन गरिसक्नु भएको छ। अब जनताहरू सबै हामी सबै लाभग्राही खुसी छौँ। अब स्थानीय सरकारले अरू सङ्घले र प्रदेशले नहेरे पनि हाम्रो स्थानीय सरकारले हेरेको छ। स्थानीय सरकारप्रति हामी धेरै आभारी छौँ।
अब यो बिचमा 8 वर्ष यहाँहरू कसरी रहनुभयो?
8 वर्ष हाम्रो 71 साउन 29 गते गएको बाढीले, 31मा गएको बाढीले छेदविच्छेद बनाएर हाम्रो 6 जनाको मृत्यु पनि भएको थियो।
हजुर।
उहाँहरूको हाम्रो पार्थिव शरीर पनि भेटाउन सकिएन, त्यतिकै दाह संस्कार गरियो नाममै। र त्यसपछि हामी यो हाम्रो तुलसीपुर वार्ड नम्बर 4 को फुटबल चौरमा हामी 4 वर्ष 71देखि 74सम्म हामी त्यहाँ दिन बितायौँ।
हजुर।
त्यसपछि हाम्रो 74-75तिर होला राज्यले पहिलो किस्ता जग्गा किन्नलाई भनेर 50,000 दिएर त्यो जग्गा 50,000 हामीले नमातेर हाम्रो एकजना जग्गा धनी खलाल लामिछाने बुवासँग हाम्रो स्थानीय वडा अध्यक्ष र हाम्रो स्थानीय जितकुमार योगी शङ्कर साईको पहलमाथि त्यो जग्गा अरू पैसा आएपछि तिर्ने गरी उधारो जग्गा 50,000 दिएर किनेर हामी त्यहाँ 75 सालतिर हामी त्यता त्यहीँ फुटबल चौरको नजिकै 1 बिघाको प्लटमा हामी प्लटिङ गरेर त्यहीँ बस्यौँ। अहिले सब 75देखि हाम्रो 78सम्म अहिले अब त्यही टिन मुनि र अब त्रिपाल मुनिकै बसाइ अहिलेसम्म रह्यो। र अब अहिले हाम्रो धेरै पहलपछि अब केन्द्र सङ्घ प्रदेशको पहल पनि नलागेर अहिले स्थानीय सरकारले अब वास्तविक पीडित हुन् भन्ने ठानेर अहिले गर्नुपर्छ भनेर अहिले स्थानीय सरकारले हाम्रो नगरपालिका प्रमुख मेयर साहबले पनि अब ध्यान दिनुभयो र अब त्यही अनुसार हाम्रो अहिले तत्काल पहिलो चरणमा 42वटा घर बन्ने सुरु भइसक्यो।
जे होस्, तपाईँहरू यति बेला खुसी हुनुहुन्छ, 8 वर्ष पछाडि ढिलै भए पनि घर बनिने तयारी सुरु भएको छ।
खुसी छौँ, सबैजना खुसी छौँ, लाभग्राही। अब एउटा घर भन्ने कुरा अब मान्छेले सकि नसकी बनाउन सक्ने नसक्ने, अब आर्थिक स्थिति नभएका भएकाले बनाउनु भयो, नभएकालाई एउटा 2 कोठे घर भए पनि अब हाम्रो स्थानीय सरकार र हाम्रो कारितास नेपाल मिलेर बनाइदिनु भयो। अब त्यसमा त हामी सबै खुसी छौँ, लाभग्राही सबै पीडितहरू।
हस्, यहाँको यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। जे होस्, ढिलै भए पनि यहाँहरूले घर प्राप्ति गर्नुभएको छ, यहाँहरूलाई बधाई पनि छ।
हजुर हजुर हजुरहरूलाई पनि धन्यवाद, हाम्रो समाचारहरू सम्प्रेषण गरिदिनु भयो र अब सुन्ने ठाउँहरूसम्म तपाईँहरूले पनि अब पहल गरिदिनु भयो, तपाईँहरूलाई पनि धन्यवाद छ।
हजुर, हामीसँग हुनुहुन्थ्यो स्थानीय ओम साई। बर्दियामा 8 वर्ष पछाडि भनौँ 2071 सालमा जुन बाढीले क्षति पुर्याएको थियो 71 सालमा, त्यस पछाडि त्यहाँ उनीहरू घरबारविहीन भएर छाप्रो बनाएर बस्दै आएका स्थानीयहरू यति बेला भने स्थानीय तहको पहलमा घर पाउने भएका छन् र उनीहरू यति बेला खुसी पनि देखिएका छन्। हामीले यो खुसी साट्ने प्रयास गऱ्यौँ, स्थानीय ओम साईसँग हामीले कुराकानी गऱ्यौँ। हामी तपाईँको गुनासो समस्याहरूलाई कार्यक्रममा लिन्छौँ र तपाईँको जुन कुनै समस्या जुनसुकै जिज्ञासा छन् भने कार्यक्रममा यहाँले निर्धक्क हामीसँग राख्न सक्नुहुनेछ। यति बेला हामीसँग एकजना सर्वसाधारण फोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। उहाँ हुनुहुन्छ महावीर थापा, उहाँले केही समस्या राख्दै हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। पहिला हामी महावीरजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
नमस्कार, तपाईँहरूलाई सबैलाई धन्यवाद छ मेरो यति सानो कुरा राखिदिनु भएकोमा।
हजुर, के हो तपाईँको विषय एकपटक भनिदिनुहोस् त हाम्रा दर्शकहरूलाई।
म खासै के भयो भने म एक त बिरामी भएर उपचाररत थिएँ र बुवालाई प्रत्येक के अरे बिरामी हुँदाखेरि ल्याइराखेको थियो। कोभिड लागेको, यो कोभिडको औषध दिनु पर्यो भनेर गाउँ लगेर रातारात चाहिँ केही जग्गाहरू चाहिँ बुहारीको नाममा गरेछ। अहिले बुवालाई सोद्धाखेरि म त उनै छैन भने, किनभने बुवा 84-85 वर्ष पुग्नुभयो।
मलाई संक्षेपमा जवाब तपाईँले प्रश्न राख्नु होला। तपाईँको अहिले समस्या के हो भन्नुहोस् त?
मेरो समस्या के हो भने म पार्टीको व्यक्ति होइन रे, त्यहाँको भोटर होइन रे, त्यसकारण चाहिँ म रोसी खोला गाविस काभ्रे, हजुर, वडा नम्बर 1 को।
कुन ठाउँ तपाईँ, कुन ठाउँ? काभ्रे। हजुर, हजुर, अब भन्नुहोस् तपाईँको समस्या के?
म उहाँको भोटर नभएको कारणले गर्दाखेरि मैले अंश नापी लिएर आऊ भने नापी दुईचोटि लिएर गएँ, गाउँले बस्यो, नापी बस्यो, बुवाले जग्गा दिने भने बुवा बुहारी हामी सबै गयौँ। तर उसले के भन्यो थाहा छ, त यहाँको भोटर होइन, के तँलाई म के अरे मेरो कार्यकालभरि म सिफारिस गर्दिनँ, जहाँ जान्छ जे गर भन्नु भन्यो।
तपाईँ उहाँको भोटर छैन भने
तर त्यहाँ म एकजना होइन, त्यहाँ शून्य समाज छ। तपाईँको दुई दुईचोटि नाप।
वडा अध्यक्षको नाम श्रीमान तामाङ।
हजुर हजुर हजुर।
हजुर, हुन्छ, उहाँसँग हामी जोडिने प्रयासमा छौँ। उहाँसँग पनि कुराकानी हामी यहाँलाई दोहोरो कुराकानी गराउँछौँ हामी। यहाँले के जग्गा पैतृक सम्पत्ति आफ्नो नाममा यहाँले ल्याउन खोज्नु भएको?
बुवाले नै म जीवित हुने बेलामा तिमीहरूलाई बाँडिदिन्छु, किनभने बुहारीलाई हेर्नुहोस् है, हामीहरू जीवित हुँदा हुँदै वडा अध्यक्षले कति पैसा खाएर रातारात हामीले अंश पनि खोज्थ्यौँ। रातारात मेरो 84 वर्ष पुगेको बाउलाई 2 किता जग्गा बेच्नुलाई सिफारिस गर्यो। हामी जीवित हुँदा हुँदै थाहा छ कि 4 महिना 5 महिना बुवा काठमाडौँ बस्नुहुन्छ, सम्पूर्ण उपचार हामी गर्छौँ र बुवालाई ल्याउने र लाने काम पनि हामी गर्छौँ भन्ने त्यो वडा अध्यक्षलाई थाहा नभए कसलाई थाहा हुन्छ? सम्पूर्ण गाउँलाई थाहा छ होइन। इनकेस बुवाले म जीवित हुनेमा जम्मा तिमीहरूलाई सम्पत्ति दिएर जान्छु, पछिको चेलाहरूलाई सानो भए पनि पितृको सम्पत्ति राख भनेर मेरो छोराहरूलाई अंश दिन्छु भनेर जाँदाखेरि you are not my voters, I will not give you the के अरे तिमी मेरो भोटर होइन, म तिमीलाई चाहिँ के अरे ऊ गर्दिनँ भनेर कुनै वडा अध्यक्षले भन्न पाउँछ? यही हो प्रजातन्त्र। कहाँ गएर भन्ने हामीले?
ठिक छ,
उहाँसँग लाइभ गर्छु म, लाइभ।
हामी वडा अध्यक्षसँग पनि जोडिने प्रयासमा छौँ र तपाईँले राख्नुभएको यो समस्यामाथि हामी उहाँसँग जवाफ खोज्ने प्रयासमा छौँ। उहाँ फोन सम्पर्कमा आउनुभएको छ।
म उहाँको पार्टीको कार्यकर्ता नभएकोले, उहाँको भोटर्स नभएको कारणले गर्दाखेरि मेरो निवेदन सिफारिस हुँदैन भन्नुको कारण के हो भन्नुहोस् त? आज के जनता पार्टीको के अरे छायामै बसेर चाहिँ पार्टीको छायाभित्र बसेर मात्रै सिफारिस पाउने? म
ठिक छ, यति बेला हामीसँग वडा अध्यक्षज्यू आइसक्नु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। वडा अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। वडा अध्यक्षज्यू, हजुर वडा अध्यक्षज्यू, हामी वडा अध्यक्षज्यूसँग जोडिने प्रयासमा छौँ। वडा अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
स्वागत, नमस्ते, धन्यवाद हजुरलाई।
हजुर, तपाईँ रोसी गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष हुनुहुन्छ है?
हजुर,
हजुर, हामीसँग यति बेला स्थानीय जोडिनु भएको छ। उहाँले चाहिँ विशेष गरी स्थानीय महावीर थापा, उहाँले एउटा समस्या राख्नुभयो। उहाँको चाहिँ पैतृक सम्पत्ति बुवाले अंशबण्ड गरिदिने हुनुभयो। अंशबण्डका लागि सिफारिस आवश्यक पर्ने थियो, तर वडा अध्यक्षज्यूले चाहिँ तपाईँ मेरो भोटर छैन, त्यस कारणले तपाईँलाई म सिफारिस दिन्न भनेर भन्नुभयो अरे नि त, हो?
अब उहाँलाई त्यो भन्ने मान्छे चाहिँ वडा नम्बर 1 को वडा अध्यक्ष चाहिँ भनेको छैन होइन।
हजुर,
अब उहाँको आफ्नो हिसाबले चाहिँ अब त्यो शब्द उहाँ आफैले बनाउनु भएको छ भने मलाई थाहा छैन।
यहाँ उहाँ पनि हामीसँग फोन सम्पर्कमै हुनुहुन्छ, उहाँको एकचोटि कुरा सुनौँ है त। भन्नुहोस् त महावीरजी।
हेलो श्रीमानजी, तपाईँले के भन्नुभयो मलाई?
हजुर,
मेरो कार्यकालसम्म म तिमीहरूलाई सिफारिसै दिन्न अंशको भन्नुभयो, तर मेरो बुहारीलाई रातारात के पैसा खाएर तपाईँले सिफारिस दिनुभयो भन्नुहोस् त? हामी छोराहरू जीवित भएको भए तपाईँलाई थाहा हुँदा हुँदै।
त्यो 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 तपाईँले गलत बोल्नु भयो। तपाईँको अंश बन्द गरिदिने मेरो काम होइन।
गलत बोलेको छैन। तपाईँले मेरो बुहारीलाई के अरे अंश सिफारिस गर्नु र छोरा जीवित।
यहाँ कुरो सुन्नु न, तपाईँको अंश बन्द गर्ने मेरो काम होइन। तपाईँको अंश बन्द लिने गर्ने तपाईँको दाजुभाइ, 3 दाजुभाइ हुनुहुन्छ र तपाईँको बुबा हुनुहुन्छ होइन। तर एउटै कुरो के हो भने मैले चाहिँ के भनेको भने तिनटै दाजुभाइ उपस्थित हुनुपर्छ, किनकि दुईटा दाजुभाइको दुई दुईवटा परिवार छन् होइन।
जेठोको पनि दुईटा परिवार छन्, कान्छीको महावीरको पनि दुईटा परिवार छन् होइन। अब उहाँको दुईटा परिवार
वडा अध्यक्षज्यू, म एउटा
मेरो दुईटा
मध्ये जेठो
प्रश्न, म एकछिन
परिवार मेरो
छोरा आउनु पर्ने ठाउँमा,
म
एउटा मात्रै छ, एउटा डिभोर्स भइसक्यो।
यहाँको सुन्नु न, जेठो छोरा आउनु पर्ने ठाउँमा कान्छी स्वास्नीलाई पठाइदियो। त्यस कारणले गर्दाखेरि मैले के भन्यो भने तपाईँको तिनवटा दाजुभाइ ठेक्का गाउँमा बस्नुहोस्, तपाईँको बुवा बस्नुहोस्, तपाईँ वडामा आउनुहोस्, मैले सिफारिस दिउँला।
तपाईँले मेरो म त छैन, म सिफारिस गर्छु, मेरो कार्यकालसम्म भनेर हो कि होइन?
तर अब एउटा व्यक्तिको दुईवटा परिवार तिनवटा परिवारले चाहिँ यहाँ आएर कान्छीले चाहिँ मलाई जग्गा चाहियो भन्दा अथवा जेठीले मलाई जग्गा चाहियो भनेर तपाईँलाई सक्दैन, मैले सिफारिस दिन सक्दिनँ भने।
सत्य बोल्नुहोस्। मेरो बुहारीलाई तपाईँले रातमा रात कसरी तपाईँले सिफारिस दिनुभयो? आज जग्गा बेच्नुलाई कसरी सिफारिस दिनुभयो? तपाईँलाई गाह्रो बाउ उपचार गरेछ भनेर।
महावीरजी महावीरजी एकैछिन म यहाँलाई चुप लाग्न अनुरोध गर्छु, त्यसपछि म तपाईँलाई बोल्ने समय दिन्छु। वडा अध्यक्षज्यू, एउटा प्रश्न मैले तपाईँलाई गर्न चाहेँ। जस्तो उहाँले उहाँको बुबाले यसभन्दा अगाडि बुहारीको नाममा पनि करिब 1 रोपनी जग्गा दिनुभयो, त्यतिखेर चाहिँ कसरी सिफारिस दिनुभयो त?
हजुर,
त्यसो भए कुनै दाजुभाइ उपस्थित नहुँदै गर्दा यहाँले?
अब त्यो बेला चाहिँ कसो भयो भने उहाँले जुन पैतृक सम्पत्ति जहाँ छ त्यहीँ छ है, उहाँले एक रोपनी 4 जग्गा खरिद गर्नुभएको रहेछ होइन।
हजुर, अह,
उहाँले अनि फेरि एउटा खेत नआउने जग्गा पनि खेत पनि उहाँले खरिद गर्नुभएको रहेछ।
हजुर
अब उहाँले जब उहाँ चाहिँ अहिले दमको रोगी हुनुहुन्छ उहाँ होइन, दमको रोगी हुनुहुन्छ, यताउति हिँड्न सक्नुहुन्न, गाह्रो हुन्छ, गाडीमा आउनुहुन्छ, गाडीमा जानुहुन्छ होइन।
हजुर हजुर,
उहाँले मलाई के भन्नुभयो भने त्यतिखेर मेरो तिनवटा छोरा भाइले कसैले हेरेन होइन, कसैले मलाई हेरचाह गरेन, मैले मेरो पैतृक सम्पत्ति मैले बेच्न खोजेको होइन, मेरो चाहिँ एक रोपनी जग्गा चाहिँ नि म बेच्न खोजेको हो, मलाई चाहिँ सिफारिस चाहियो भनेर उहाँले भन्नुभयो
मलाई किन तपाईँले बाउले आउँछ दिन्छु भनेर तपाईँ वडा सम्म आउँदाखेरि मेरो
हजुर हजुर,
हो। अनि मैले सोधेँ तपाईँको छोराहरू कति छन् भन्दा 3 भाइ छन् भन्यो। तपाईँको चाहिँ बुहारी कति छन् भन्दै बुहारी त अब जेठोको दुईवटा छन्, अब माइलोको महावीरको दुईवटा छन्, अब कान्छोको एकजना छन् भन्नुभयो होइन। अनि त्यो भइसकेपछि उहाँले मलाई के भन्नुभयो भने अहिले मलाई तत्काल उपचार गर्नको लागि पैसा नभएको कारणले तपाईँले यो एउटा सिफारिस दिनुपर्छ भन्नुभयो। जब उहाँ 70 वर्ष काटेको व्यक्तिले उपचार कहीँ कतै अब हाम्रै अगाडि स्वास्वा र फाफा गरी हिँडिरहँदा कमसेकम तपाईँले यो सिफारिस सेवा दिँदा तपाईँलाई चाहिँ यो व्यवस्थान हुन्छ त बा भन्दाखेरि उहाँले मलाई यो व्यवस्थान हुन्छ भन्नुभयो। मैले सिफारिस दिएँ, उहाँले चाहिँ आफ्नो गएर चाहिँ कान्छी बुहारीको नाममा पास गरेर रहेछ है।
हजुर।
अब त्यो चाहिँ किनभने उहाँले वडामा कार्यालयमा आएर एउटा 70 वर्ष नागरिकको एउटा ज्येष्ठ नागरिकले मलाई कहीँ कतै उपचार गरेनन्, कसैले के गरेनन्, त्यो पनि मैले पैतृक सम्पत्ति होइन, मैले खरिद गरेको सम्पत्ति भनेर दाबी गरेर उहाँ वडामा आउनुहुन्छ भने मैले उहाँको लागि चाहिँ सहयोग गर्ने कि नगर्ने त?
अब तपाईँको कुरा चाहिँ फरक पार्टी भएकै कारणले म सिफारिस दिन्न भन्ने चाहिँ होइन त्यसो भए?
यो चाहिँ उहाँको एउटा चाहिँ मन गढन्ती कुरा हो। अहिलेसम्म आजसम्म मैले हिजो म जितेर आउँदै गर्दा होइन, मैले एउटा शपथ खाने क्रममा पनि के भनेको छु भने सकेसम्म वडा नम्बर 1 भित्र म राम्रो गर्छु, तर सकेन भने नराम्रो गर्दिनँ।
म एकचोटि ठिक छ, तपाईँ
आजसम्म मैले कुनै पनि फरक विचार, उहाँ अब फरक विचार भन्नुभयो, फरक पार्टी भन्नुभयो, उहाँ कुन पार्टीमा हुनुहुन्छ, कुन फरक विचारमा हुनुहुन्छ त्यो हामीलाई थाहा छैन।
ठिक छ।
जीवनमा पहिलोचोटि उहाँ एकपटक उहाँ अस्ति मात्र यहाँ भेटा हो होइन, जीवनमा पहिलोचोटि हामी स्कुल लेभलदेखि छुट्टिएर गइसकेपछि अब जीवनमा पहिलोचोटि उहाँले मैले अस्ति देखा हो। त्यो दिन पनि उहाँहरू यहाँ आउनुभयो वडामा, नआएको होइन होइन। त्यहाँ आउँदै गर्दा चाहिँ उहाँको चाहिँ जेठो दाइको चाहिँ श्रीमती कान्छी बुढी आउनु भएको रहेछ है।
हजुर हजुर,
फेरि जेठी बुढी चाहिँ फुपू होइन, फुपू दिदी, फेरि कान्छी बुढी चाहिँ भदैनी रहेछ है।
हजुर हजुर,
अब जेठीपट्टिको छोराछोरीहरू सबै हुर्किसकेको छ, अनि यिनीहरू चाहिँ के लुकेर हिँडेर यहाँ अंश माग्न आयो। अब मैले जेठी बुढीको अगाडि नआइकन, उसको छोरा अगाडि नआइकन त मैले कसरी चाहिँ उहाँको सम्पत्ति चाहिँ कान्छी श्रीमतीको नाममा कसरी गरिदिने त मैले
ठिक छ। म एकचोटि महावीरजीसँग म कुरा गर्छु। महावीरजी,
पुगिसकेको वृद्ध बाउलाई
हजुर। अब महावीरजी, मैले तपाईँलाई एउटा प्रश्न, जस्तो तीन दाजुभाइ तपाईँहरू जम्मा हुनुहोस् भन्दा केही समस्या छ तपाईँहरूलाई?
कहाँ तिन दाजुभाइ जम्मा हुन सक्दैन। किन सक्दैन भने अस्ति भर्खरै धुलीखेल न्यायाधिवक्ता कार्य के अरे धुलीखेल न्यायालयबाट 8 वर्षसम्म बेपत्ता भएको कारणले गर्दाखेरि छोडी पाऊँ, बुढा छोडी पाऊँ भनेर छोडपत्र गरेको कागज मसँग जीवित छ। भनेपछि ऊ 8 वर्ष गायब भयो, 50 वर्ष गायब होला त के हामीले नपाउने?
वडा अध्यक्षज्यू, के हुन्छ बिचको सहजीकरण, के हुन्छ बाटो के?
होइन होइन यहाँको सुन्नुहोस्, त्यो महावीरको कुरा भयो। महावीरले चाहिँ जेठी छोरी छोडेको 8 वर्ष भयो भन्नुभएको छ उहाँले होइन।
हजुर हजुर,
महावीरको छोरा छन् जेठीपट्टिको हो, उहाँ महावीरको छोरा छन्, कान्छी छोरी कान्छी श्रीमती ल्याएको छन्, उसको कान्छीपट्टिको छोरा हो कि छोरी पनि छन् है।
हजुर।
अब महावीरको सम्बन्ध त किनभने महावीर आफै स्वयं उपस्थित भएको कारणले केही टेन्सन भएन है।
तपाईँलाई सबै थाहा रहेछ त। हामी जीवित हुँदा हुँदै हामीलाई लुकाएर बुहारीलाई जग्गा पास गराइदिनु, अरूलाई बेचिदिनुको कारण के?
हामीले त उसको बुढीलाई दिने होइन नि त, उसको छोरा महावीरलाई दिने हो होइन। महावीरलाई दिने कुरामा त मेरो विवादै छैन, महावीरलाई दिने कुरामा त विवाद छैन, उसको कान्छो छोरालाई दिने।
छैन है।
हजुर।
तर जेठा छोरा चाहिँ जसरी, किनभने जेठा छोरी यहीँ छ, काठमाडौँमै छन्, हुनुहुन्छ उहाँहरू होइन। मैले के भने एक घन्टा उपस्थित भइदिनुहोस् है, एक घन्टा उपस्थित भइदियो भने मैले दिनुपर्ने सिफारिस दिइदियो, कुरै भएन।
काठमाडौँमै छु। तर तपाईँले गाउँमा मलाई के धम्की दिनुभयो? मेरो कार्यकालभित्र म के अरे अंशबन्ड दिन्न भन्नुभयो।
म एकैछिन मैले वडा अध्यक्षज्यूलाई, वडा अध्यक्षज्यू यहाँसँग मेरो एउटा जिज्ञासा, जस्तो कानुनी रूपमा के हुन्छ, तिनै भाइ छोरा या उहाँका सन्तान उपस्थित हुनुपर्छ भन्ने नै हो या त्यो नहुँदा पनि हुन्छ, बुवा र अन्य छोराहरूको उपस्थिति या
हजुर हजुर।
बुवा राजी र अन्य छोरा राजी भएपछि तपाईँलाई
अब यसो छ,
होइन?
अंश दिन्न भन्ने
म वडा अध्यक्षज्यूलाई
तपाईँले के भन्नुहुन्छ भने
अधिकार कहाँ छ?
सोध्दैछु। वडा अध्यक्षज्यू हजुर,
कुन दफा केमा लेखेको छ तपाईँलाई?
होइन, उहाँहरूको के छ उहाँ,
कसै अधिकार के छ?
म महावीरजी एकैछिन यहाँ महावीरजी वडा अध्यक्षज्यूलाई बोल्न दिनु होला, म वडा अध्यक्षज्यूलाई सोध्दैछु।
तैँले मसँग रेकर्डेड छ, म सुनाइदिन्छु। तैँले के गर्नु सक्छस् गर भन्नु भने होइन?
अब यसो छ, एउटा कुरा के छ भने
हजुर
वडा अध्यक्षजी हुनु तपाईँको भोटर्स हुनुपर्ने, तपाईँको सिफारिस लिनलाई
अंशबन्ड भन्ने कुरामा छोरालाई दिने हो, बाउले छोराले दिने क्रममा उहाँहरूको छोराले कुन अंश कहाँ कसरी दिने उहाँहरूको अधिकारको कुरा हो, त्यो मेरो अधिकारभित्र परेन
म तपाईँको भोटर्स हुनुपर्ने।
हजुर हजुर।
होइन। अनि उहाँको परिवार सबै आइसकेपछि ल मेरो चाहिँ जेठो छोरा, माइलो छोरा, कान छोरा आयो, अब तिनीहरूलाई अंशबन्ड गरी दिन्छु भनेर उहाँ आउनुभयो भने मैले सर्लक्क कसैले मैले बोल्नु पनि परेन, उहाँहरूले पाउनुहुनेछ, त्यो कुरामा त कठिनाइ छैन।
ए भनेपछि उहाँको बुवाले अहिले उहाँको बुवा आएर तपाईँसँग सिफारिस माग्नुभयो, अब अंशबण्ड हुने भयो भने तपाईँले त्यसमा सहजीकरण गर्नुहुन्छ, दिनुहुन्छ।
अब त्यो कुरामा छ। तर मैले उहाँले के भन्नुभयो भने, उहाँले नै के भन्नुभयो भने मेरो तिनवटा छोरा छन्, तिनवटा छोरामध्ये जेठी छोराको जेठा छोराको दुईवटा श्रीमती छन्, दुईवटा श्रीमतीको दुईवटाको बच्चा छन् होइन। अब भोलि मैले अंश कसलाई दिने, छोरालाई दिने, अब छोरा त उपस्थित हुनु पर्यो भनिसकेपछि के मैले चाहिँ अनि महावीर एउटा आउँदाखेरि उहाँलाई दिन मिल्छ भनेर मैले सिफारिस गर्न मिल्छ र?
ठिक छ। म श्री के अरे महावीरजी, तपाईँको उहाँले भनिसक्नु भएको छ तपाईँको बुवासहित तपाईँको परिवार जानु हो भने उहाँले सिफारिस दिन्छु भनेर भनिसक्नु भएको छ र वडाध्यक्षज्यूले सकेसम्मको सहजीकरण पक्कै गरिदिनु हुनेछ। राजनीतिक रूपमा पक्कै आग्रह पूर्वाग्रह हुने छैन भन्ने हामीले विश्वास लिएका छौँ। यहाँहरू दुवैजनालाई कुराकानीका लागि धन्यवाद। हामीलाई महावीर थापा हुनुहुन्थ्यो काभ्रे रोसीबाट, त्यसै गरी हामीसँग वडा अध्यक्षज्यू जोडिनु भएको थियो।
मलाई दिनुहोस् त।
उहाँहरू दुवैजनालाई हामी धन्यवाद दिन चाहन्छौँ। हामी तपाईँकै समस्या गुनासोमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यति बेला भने हामी तेस्रो रिपोर्टतर्फ लाग्छौँ। म्याग्दीको रणनीतिक महत्त्वको बेनी दरबाङ सडक आयोजनाको तेस्रो खण्ड अलपत्र परेको छ। निर्माण व्यवसायीले समयमा नै काम नगरेपछि सर्वसाधारण जीर्ण, कच्ची, धुलाम्य र हिलाम्य सडकमा जोखिम तथा शास्तिपूर्ण यात्रा गर्न बाध्य भएका छन्। म्याग्दीबाट टिभी जर्नलिस्ट साधन रामजालीले पठाएको यो रिपोर्ट हेरौँ।
गत वैशाखमा कोरोना भाइरसको दोस्रो लहर फैलिएपछि जारी निषेधाज्ञापछि रोकिएको म्याग्दीको बेनी दरबाङ सडक आयोजनाको तेस्रो खण्ड अलपत्र परेको छ। एक निर्वाचन क्षेत्र एक सडक अन्तर्गत 23 किलोमिटर बेनी दरबाङ सडक आयोजनाको मंगला गाउँपालिकाको वडा नम्बर 2 स्थित लामपटादेखि मालिकाको केन्द्र दरबाङसम्म 6.8 किलोमिटर 50% भौतिक प्रगति भएको छ। तर दोस्रो खण्ड भने अलपत्र अवस्थामा छाडेको छ। मंगला गाउँपालिकाको लामपटादेखि मालिकाको केन्द्र दरबाङसम्मको सडक निर्माणको जिम्मेवारी बिरुवा क्यारभान जेबीले पाएको छ। 2076 जेठ 28मा निर्माण कम्पनी बिरुवा क्याराभान जेबी र पूर्वाधार विकास कार्यालय म्याग्दी बीच 22 करोड 57 लाख 932 रुपैयाँमा ठेक्का सम्झौता भएको थियो। सडक निर्माण अझै सुरु नहुँदा स्थानीय निराश बनेका छन्। सडक निर्माणको जिम्मा लिएको ठेकेदार सम्पर्कविहीन जस्तै बनेका छन्। सडक निर्माणमा ढिलाइ भएपछि स्थानीयवासी आक्रोशित भएका छन्।
समस्या परिरहेको छ, खाल्डाखुल्डी यस्तो छ, अनि माटोहरू पनि फालेको छैन, पहिरोहरू त्यस्तै छ। अनि अब बर्खादेखि पनि देखिने बाटो काम गर्न गरेको छैन, छाडेर गएको छ।
त्यो अब ठेकदारकै लापरवाही नै हो भन्छौँ हामीले। अब नेपाल सरकारले अब टाइममा भुक्तानी नहालेको कारण होइन, नेपाल सरकारले भुक्तानी हालेन भन्ने ठेकदारले चाहिँ यो ढिलाइ गरेको ठेकदारकै कारण हो भनेको छ मैले। हाम्रो चाहिँ बुझाइ त्यो छ।
स्तर उन्नति नहुँदा वर्षाको समयमा खसेको पहिरोले सडक साँघुरिएको छ। बलौटेमा म्याग्दी नदीको कटानले जोखिम बढाएको छ। सो ठेकेदारको जिम्मामा पर्ने बाङ्गे पहिरो क्षेत्र पहिरोग्रस्त र जोखिमयुक्त छ। अधुरो अचकल्टो हिलाम्य र धुलाम्य सडकमा जोखिमपूर्ण यात्रा गर्नु परेको छ। सडकमा थुपरिएको माटो, ढुङ्गा र खाल्डाखुल्डीले दुर्घटनाको जोखिम बढाएको यातायात व्यवसायीको गुनासो छ।
पर रोडहरू सबै लथालिङ्ग छ, यहाँ कति झारा उठायो के गर्यो बनाइयो, अनि कराउँदासम्म करायो, केही सिप लागेन। अनि त्यसो अहिले ऊ भागेर गइरह। अहिले फेरि अर्को कम्पनीले ल्याउने भनेर अब के छ कसो डोजर है अलपत्र छ, आउने कि नआउने थाहै छैन। यतातिर यहाँ खाएको सबै अलपत्रै पार्यो। हामीले वडा अध्यक्षदेखि लिएर पालिकाको त कार्यपालिकाको मिटिङमा पनि गइयो। हामी यहाँको 4-5 जना हामी मभन्दा सिनियर यहाँ काकाहरू हुनुहुन्छ, उहाँहरू मिलेर गएर ल भन्नु पऱ्यो भनेको बनाउँदै बनाउन।
त्यहाँ त अब धेरै छन् नि, अब ठोकिन्छन् गाडी, अब हिलो छन्, अब धेरै खटम छन् बाटो। दरबाङ बाबेश्वरदेखि दरबाङसम्म बाटो खटम छन्।
खेतीपातीको अब धेरै अब चाप्यो, अब भयो, अब फेरि बाटो धेरै बन्न सकेन बाबु हो। अब के गर्ने, बाटो छिटो बनाएपछि हुन्थ्यो भन्ने भएको छ। खेतीहरू अब सबै चाप्यो, अब चापिने मात्रै भयो, बाटो अब क्लियर हुन सकेन।
पूर्वाधार विकास कार्यालयले 3वटा प्याकेजमा स्तर उन्नति गरिरहेको छ। लामपाटा दरबाङ खण्डको हालसम्म 50% मात्र भौतिक प्रगति भएको छ। थप गरिएको सम्झौता आगामी चैतमा सम्पन्न हुँदैछ। तर अहिलेसम्म निर्माण व्यवसायीलाई पटक पटक ताकेता गर्दा समेत कार्यक्षेत्रमा फर्केका छैनन्।
यस पूर्वाधार विकास कार्यालयबाट चाहिँ एक निर्वाचन क्षेत्र एक सडक अन्तर्गत को म्याग्दी जिल्लाको ख निर्वाचन क्षेत्रमा चाहिँ बेनी दरबाङ अन्तर्गतको 16,600बाट चाहिँ दरबाङ बजार 23 किलोमिटरसम्म 6.8 किलोमिटर चाहिँ बिरुवा क्याराभान जेबीले चाहिँ 2076 साल जेठ 28 गते चाहिँ सम्झौता गरेको थियो र उसले चाहिँ हालसम्म आजको मितिसम्म चाहिँ भौतिक प्रगति चाहिँ 50% भएको छ, जसमा चाहिँ स्ट्रक्चरको काम, मेनली स्ट्रक्चरको काम र कुनै कुनै ठाउँमा चाहिँ ड्रेनको काम पनि सम्पन्न गरेको छ। र उसको चाहिँ अहिलेको कोभिडको म्याद थपसहित चाहिँ उसको चाहिँ अन्तिम मिति अहिलेसम्म काम निर्माण सम्पन्न गर्ने मिति चाहिँ चैत्र 78 चैत्र मसान्तसम्म रहेको छ।
उता बेनी दरबाङ सडक आयोजना निर्माणमा न्यून मजदुर परिचालन गर्दा निर्माणले गति लिन सकेको छैन। सम्बन्धित निकाय र सरोकारवालाको व्यवस्था र ठेकेदारको लापरवाहीका कारण रणनीतिक महत्त्वको सडक योजना निर्माणले गति नलिँदा जिल्लावासीले सास्ती बेहोर्नु परेको छ। ठेकेदारको ढिलासुस्तीका कारण आयोजना समयमै निर्माण सक्नेमा शङ्का उत्पन्न भएको छ।
दर्शकवृन्द, हामीले म्याग्दीको रणनीतिक महत्त्वको बेनी दरबाङ सडक आयोजना तेस्रो खण्ड अलपत्र परेको यो सन्दर्भ यहाँहरूसँग राख्यौँ। विशेष गरी कोरोनाको दोस्रो लहर गत वैशाखमा सुरु भएसँगै यस क्षेत्रमा काम रोकिएको थियो। यति बेला कामले निरन्तरता नपाउँदा यस क्षेत्रका नागरिकहरू आजित बनेका छन्। यो रिपोर्ट यहाँहरूबीच राख्यौँ। यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग एकजना स्थानीय जोडिनु भएको छ। उहाँसँग हामी कृष्ण आचार्य हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। कृष्णजी, कार्यक्रम कल 24मा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद सर।
अनि हामीले भर्खरै मात्रै तपाईँहरूको यस क्षेत्रको सडक, विशेष गरी लामपाटा दरबाङ सडक खण्ड अलपत्र परेको सन्दर्भको एउटा रिपोर्ट राख्यौँ। अहिले यो नबन्दा यहाँहरूले भोग्नु परेका समस्याहरू के कस्ता छन् एकचोटि बताइदिनुहोस् न।
हजुर सर, यहाँ चाहिँ यो सडक अल्पत्र अवस्थामा रहेपछि हामीहरूले धेरै दुःख पाएका छौँ सर। अब बिरामीहरू सहज तरिकाले चाहिँ पोखरा लैजान, बेनी लैजान सकिरहेका छैनौँ। अनि स्कुल पढ्ने भाइ बहिनीहरू चाहिँ सहज रूपले विद्यालयमा जान पाइरहेका छैनन्। अनि अब बाटोमा चाहिँ पानीको तालहरू जमिरहेको छ, त्यो तालमा चाहिँ पौडी खेल्ने अवस्था छ सर त्यहाँ।
अब यो बनाउनु पर्छ, बनाउनु पर्यो भनेर यहाँले स्थानीय तहसँग पनि त्यसका लागि प्रयास गरिदिनु पर्यो भनेर भन्नुभयो कि भन्नु भएन, के छ?
हामीले भन्यौँ सर, उहाँहरूले चाहिँ अहिले ठेकदार सम्पर्क छैन, अब बिस्तारै हामीले चाहिँ यो कार्यक्रम सुरु गर्छौँ भन्नुभएको थियो हामीले पहिला भन्दाखेरि। अहिले चाहिँ उहाँहरूलाई चाहिँ हामी फेरि जानकारी गरेर उहाँले काम हुँदैछ, अब हामी फेरि नयाँ व्यवस्थापनले काम गर्छौँ भन्नुभएको छ।
भनेपछि ठेकेदार कम्पनी सम्पर्कमा छैनन्।
हजुर, ठेकेदार कम्पनी सम्पर्कमा छैन। अनि त्यहाँ राखिएका अल्पत्र सामानहरू छ, त्यो सामानले सहज रूपले चाहिँ बाटो हिँड्न सकिँदैन सर। गाडीहरूको त झन् दुर्गति छ सर, कता दुर्घटना हुन्छ भन्ने एकदम जोखिम छ सर।
कति किलोमिटर बाटो चाहिँ अहिले यो अवस्था भएको अलपत्र परेको हो?
लगभग 4 किलोमिटर बाटो हो सर।
4 किलोमिटर।
हजुर।
अरू अन्यत्र अन्य ठाउँको चाहिँ कामहरू भइरहेका छन्?
अन्यत्र पनि खासै काम भएको छैन सर, द्रुत गतिमा भएको छैन सर। गत वर्षको असार मसान्तसम्म सक्नुपर्ने काम हो भनेर हामीले सुनेका थियौँ होइन सर।
हजुर
अहिले चाहिँ त्यो काम भर्खर सुचारू भएको छ, तर एकदम अल्पत्र अवस्थामा छ त्यो काम पनि, लथालिङ्गै छ। बेनीदेखि सिँगासम्म अहिले हल्का काम भइरहेछ, सिँगादेखि माथि बागेश्वरसम्म कामै भएको छैन सर।
हजुर।
भनेपछि अहिले अन्यत्रको काम पनि धेरै हुन सकेको छैन, तपाईँहरूकोतिर त ठप्पै छ काम।
हजुर सर, सबै छ सर, यहाँ कामै चलेको छैन।
हुन्छ, तपाईँले आफ्नो समस्या राख्नुभयो, आफ्नो गाउँठाउँको आफ्नो परिरहेको समस्या, यस सम्बन्धमा हामीले रिपोर्ट पनि प्रसारण गरिसकेका छौँ। आगामी कार्यक्रममा हामी थप फलोअप गर्ने प्रयास गर्नेछौँ। यहाँले कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
हामीसँग स्थानीय कृष्णप्रसाद आचार्य जोडिनु भएको थियो। हामीले विशेष गरी म्याग्दीको यो बेनी दरवाङ सडक आयोजनाको तेस्रो खण्डको सन्दर्भमा कुराकानी गरेका हौँ। निर्माण व्यवसायीले समयमा नै काम नगरेपछि सर्वसाधारण जीर्ण, कच्ची, धुलाम्मे र पानी पर्दा हिलाम्मे हुने सडकबाट आजित छन् र यो सडकमा यति बेला जोखिम मोलेर शास्तिपूर्ण तरिकाले उनीहरू यात्रा गर्न बाध्य छन्। त्यस स्थानीयको आम समस्यासँग केन्द्रित रहेर हामीले यो रिपोर्ट यहाँहरूबीच प्रसारण गरेका हौँ र हामी तपाईँहरूकै समस्या गुनासोहरूमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। तपाईँको पनि जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा छन् भने निर्धक्कसँग यहाँले राख्न सक्नुहुनेछ। त्यसका लागि हामीले यहाँहरूलाई नम्बरहरू दिइरहेका छौँ र हामीले दिएका नम्बरहरूमा यहाँहरू आउन सक्नुहुनेछ। विशेष गरी हामीले टोल फ्री नम्बर १६६० ०१ १२ 424, त्यस्तै गरी एनसेल नम्बर ९८०१५ ७२ 424 र भाइबर नम्बर ९८८४०११०३७ मा हामीलाई कल गरेर समस्या गुनासो राख्न सक्नुहुनेछ। र हामीले यहाँलाई पटक पटक भन्दै आएका छौँ, तपाईँले कार्यक्रम अवधिमा मात्रै फोन गर्नुपर्छ भन्ने छैन, अन्य समयमा पनि हाम्रो 24 हेल्प डेस्क रहेको छ, जसमार्फत तपाईँहरूको समस्या गुनासोहरूलाई हामी लिन्छौँ र तपाईँले अन्य समयमा पनि फोन गरेर आफ्नो समस्याहरू राख्न सक्नुहुनेछ। त्यसै गरी तपाईँहरूले कुनै इभिडेन्स छ, तपाईँहरूसँग फोटो छ, भिडियो छ, अर्थात् कुनै डकुमेन्टहरू छ भने पनि हामीलाई हाम्रो भाइबर नम्बरमा यहाँहरूले पठाउन सक्नुहुनेछ, जुन हामीले यहाँहरूलाई दिइरहेका छौँ। र तीनवटा माध्यममध्ये तपाईँलाई जुन उपयुक्त लाग्छ त्यही माध्यम मार्फत यहाँहरू आउन सक्नुहुनेछ। तर आजको कार्यक्रमको निर्धारित समय भने करिब करिब सकिसकेको छ र हामी कार्यक्रममा अन्य धेरै ठुला कुरा गर्दैनौँ, आम नागरिकका सामान्य समस्याका कुरा गर्छौँ र भोलिको कार्यक्रममा पनि हामी यस्तै विषयहरू लिएर आउनेछौँ। आज हामीले तपाईँ अन्य दर्शकहरूको फोन कललाई लिन सकेनौँ, बिचमा हामीले एउटा फोन कल लियौँ, तर त्यस पछाडि हामीले अन्य फोन कललाई लिन सकेनौँ, किनभने आज समयको अभावको कारणले गर्दा पनि। भोलिको कार्यक्रममा हामी अन्य विषय लिएर आउँछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।